कैलालीको कैलारी गाउँपालिकाका सामुदायिक विद्यालयबाट एसईई परीक्षामा 9% विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। शैक्षिक सत्र 2080 को एसईई परीक्षामा कैलारी गाउँपालिकाका 9वटा सामुदायिक विद्यालयबाट 528 जना विद्यार्थीले परीक्षा दिएकोमा 48 जना मात्र उत्तीर्ण भएका छन्। हेरौं कैलारी गाउँपालिकाका कुन विद्यालयको नतिजा कस्तो छ। कैलारी गाउँपालिका वडा नम्बर 1 हसुलियाको दिपेन्द्र माध्यमिक विद्यालयले 17% विद्यार्थी उत्तीर्ण गराउँदै गाउँपालिका भित्र प्रथम स्थान प्राप्त गर्न सफल भएको छ। दिपेन्द्र माविबाट 81 जनाले परीक्षा दिएकोमा 14 जना उत्तीर्ण भएका छन्। राष्ट्रिय माविबाट 85 जनाले परीक्षा दिएकोमा 14 जना उत्तीर्ण भएका छन्। जानकी माध्यमिक विद्यालय बनकट्टाले 12% विद्यार्थी उत्तीर्ण गराउँदै तेस्रो स्थान ओगट्न सफल भएको छ। जानकी माविबाट 25 जनाले परीक्षा दिएकोमा 3 जना मात्र उत्तीर्ण भएका छन्। जनकल्याण मावि पबेराबाट 7% विद्यार्थी उत्तीर्ण भएका छन्। जनकल्याणबाट 54 जनाले परीक्षा दिएकोमा 4 जना मात्र उत्तीर्ण भएका छन्। लक्ष्मी माध्यमिक विद्यालयबाट 7% विद्यार्थी उत्तीर्ण भएका छन्। लक्ष्मी माविबाट 55 जनाले परीक्षा दिएकोमा 4 जना मात्र उत्तीर्ण भए। जनता माध्यमिक विद्यालय गदरियाबाट पनि 7% विद्यार्थी उत्तीर्ण भएका छन्। जनता माविबाट 71 जनाले परीक्षा दिएकोमा 5 जना मात्र उत्तीर्ण भएका छन्। सरस्वती माध्यमिक विद्यालय खरोखेराबाट 5% विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। सरस्वती माविबाट 59 जनाले परीक्षा दिएकोमा 3 जना मात्र उत्तीर्ण भएका छन्। जनकल्याण माध्यमिक विद्यालय के गाउँबाट 2% विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। जनकल्याण माविबाट 54 जनाले परीक्षा दिएकोमा 1 जना मात्र उत्तीर्ण भए। राष्ट्रिय माध्यमिक विद्यालय भुइँयाफाटाका सम्पूर्ण विद्यार्थी अनुत्तीर्ण भएका छन्। राष्ट्रिय माविबाट 44 जनाले परीक्षा दिएकोमा कुनै पनि विद्यार्थी उत्तीर्ण हुन सकेनन्। कैलारी गाउँपालिकाका सामुदायिक विद्यालयको नतिजा लज्जास्पद भए पनि संस्थागत विद्यालयहरूले भने 64% विद्यार्थी उत्तीर्ण गराएका छन्। 3वटा संस्थागत विद्यालयबाट 39 जनाले परीक्षा दिएकोमा 25 जना विद्यार्थी उत्तीर्ण भएका छन्। यसरी एसईई परीक्षाको नतिजाको समीक्षा गर्दा संघीय, प्रदेश र स्थानीय सरकारले शिक्षामा गरेको लगानी बालुवामा पानी खन्याए जस्तै भइरहेको छ। सरकारले शिक्षामा लगानी बढाउँदै जाँदा विद्यालयको नतिजा भने घट्दै गइरहेको छ। नेपाल सरकारले तोकेको सेवा सुविधा लिँदै वर्षभरि पढाएर 10% विद्यार्थी पनि उत्तीर्ण गराउन नसक्ने सामुदायिक विद्यालयहरूमा राज्यको लगानी खर्च गरेर किन खेर फाल्ने? सामुदायिक विद्यालय बन्द गराएर त्यहाँ गरिने खर्चले संस्थागत विद्यालयमा विद्यार्थीको फिस तिरे हुँदैन। नतिजा कमजोर आउनुमा धेरै कारण र कमजोरी होलान्, धेरै पक्ष जिम्मेवार होलान्, तर नेतृत्वकर्ताको रूपमा पहिलो जिम्मेवारी विद्यालयको प्रधानाध्यापकले लिएर नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन। विद्यार्थी उत्तीर्ण गराउन नसक्नेले किन ठाउँ ओगटेर बस्ने? अनि तिनै बारम्बार असफल टाइमपास वाला प्रधानाध्यापकहरूको नेतृत्व गर्दै गाउँपालिकाको शिक्षा हाकिम भएर बसेका शिक्षा शाखा प्रमुखले कठोर निर्णय लिनु पर्दैन कि विद्यार्थी पास वा फेल जे भए पनि शिक्षक, प्रधानाध्यापक र शिक्षा शाखा हाकिमको तलब र सेवा सुविधा रोकिन्न, काटिन्न भनेर व्यवस्था गरेको हो। गाउँपालिका अध्यक्षज्यूको ध्यान जाओस्, शिक्षा सुधारका लागि कठोर निर्णय गरियोस्।